वर्षौंदेखि अर्थतन्त्रमा देखिएका समस्या निराकरणका लागि सुधारका विभिन्न कार्यक्रम समावेश गर्दै आगामी आर्थिक वर्ष 2081-82 का लागि सरकारले विनियोजन गरेको बजेट कार्यान्वयनमा चुनौती देखिने विश्लेषण गरिएको छ। स्रोतको सुनिश्चितता, समावेश गरिएका आयोजना पूरा हुन असहज, लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन समेत समस्या हुने देखिन्छ। मध्य अवधिमा बजेटको आकार घट्न सक्ने, सरकारी निकायको बढ्दो खर्च लगायतका कारण बजेटको कार्यान्वयनमा चुनौती देखिने विश्लेषण गरिएको छ।
हिजोका कार्यक्रमलाई पनि आयोजनालाई पनि नछोडेको एक दर्जनभन्दा बढी नयाँ कार्यक्रम कति राम्रा हेर्दाखेरि चाहिँ होइन, गण्डकी त्रिभुज आर्थिक योजना परियोजना अनि प्रधानमन्त्री छोरी आत्मनिर्भर योजना है, अनि त्यसपछि के अरे करिडोर उत्पादनशील योजना जस्ता योजनाहरू पनि हालियो, तर त्यसमा बजेट पर्याप्त राखिएको छैन। त्यस कारणले यो बजेटको कार्यान्वयन चाहिँ त्यस कार्यक्रममा स्रोत पुग्ने र संस्थागत संरचनाको दृष्टिकोणबाट पनि चुनौतीपूर्ण छ। अर्को चाहिँ स्रोत जुटाउने र स्रोतलाई सन्तुलित बनाउने दृष्टिकोणबाट पनि यो बजेट चाहिँ चुनौतीपूर्ण छ भन्ने मलाई लागेको छ।
विज्ञहरूका अनुसार सरकारले बजेट संशोधनमा पुरानै प्रवृत्ति अवलम्बन गरेको छ। राजनीतिक प्रभावमा राखिएको सीता दाहाल मेमोरियल कलेजदेखि बिना अध्ययन समावेश गरिएका प्रधानमन्त्री छोरी कार्यक्रम लगायतका आयोजनाहरू त ल्याइएका छन्, तर बजेट भने पर्याप्त छुट्याइएको छैन। सरकारले 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट विनियोजन गरेको छ। जस अनुसार चालु खर्च 11 खर्ब 40 अर्ब 66 करोड रुपियाँ, पुँजीगत खर्च 3 खर्ब 52 अर्ब रुपियाँ, वित्त व्यवस्थापनमा 3 खर्ब 67 अर्ब रुपियाँ विनियोजन गरेको छ। यसैगरी बजेटको 5 प्राथमिकतामा आर्थिक सुधार, निजी क्षेत्रको प्रवर्धन, कृषि, ऊर्जा, सूचना प्रविधि, पर्यटन, औद्योगिक विकास र पूर्वाधार निर्माण भनी तय गरिएको छ। यसबाहेक सरकारले दर्जनौंभन्दा बढी नयाँ आयोजना तथा कार्यक्रम थप गर्नुका साथै कुनै पुरानै आयोजनाहरू दोहोरिएका छन्। यद्यपि सरकारले कार्ययोजना बनाई सोही अनुसार काम गर्ने, मासिक बजेट छलफल तथा समीक्षा गर्ने, बजेटमा समावेश भएका कार्यक्रम तथा आयोजनाको अवलोकन जस्ता कार्य गर्न सके बजेट कार्यान्वयनमा देखिएका चुनौती कम गर्न सकिने विज्ञहरूको सुझाव छ।
खास गरी यो मितव्ययिता हुनुपर्ने, फजुल खर्चहरू रोक्नुपर्ने, साधारण खर्चलाई कटौती गर्नुपर्ने, पुँजीगत खर्च बढाउनु पर्ने नै हो। त्यसतर्फ चाहिँ बजेटले केही गर्न सकेको केही गर्न नसकेको परिस्थिति छ। जहाँसम्म कार्यान्वयनको पाटो छ, जेठ 15 गते बजेट आएको हुनाले अब संसदमा भरपुर राम्ररी छलफल गरेर असार मसान्तभित्र नै यो बजेट पारित हुनुपर्छ। साउन 1 गते अर्थ मन्त्रालयका सचिवले सबै मन्त्रालयका सचिवहरूलाई खर्च गर्ने अख्तियारी अनिवार्य रूपमा दिनुपर्छ। समय समयमा खर्च गर्दै जानुपर्छ। सकियो भनेदेखि त हाम्रो जुन 3.75 खर्ब बराबरको जुन पुँजीगत बजेट छ, प्रथम चौमासिकमा नै करिब करिब 25% जति खर्च गर्ने, दोस्रो चौमासीमा मोटामोटी 40 देखि 60% खर्च गर्ने र अन्त्यमा तेस्रो चौमासिकमा चाहिँ हामीले 30 देखि 40% मात्रै खर्च गर्ने गरी कार्ययोजना बनाउन पाइयो भने मुलुकमा सन्तुलन मिल्छ। किनभने यो पुँजीगत बजेट खर्च हुने भनेको नेपाल सरकारले राजस्व असुली गरेको अथवा दाताबाट चाहिँ नि अनुदानको रूपमा प्राप्त गरेको रकम बाहिर बजारमा ल्याउने, आम जनताको हातमा पैसा बार्ने भन्ने अर्थमा हामी बुझ्छौँ। एउटा पुँजीगत बजेट चाहिँ असारमा मात्रै खर्च भएको देखिँदा असार एक महिनामा मात्रै जनताको हातमा पैसा जान्छ।
यस्तै सरकारले अर्थतन्त्रमा देखिएका समस्या निराकरणका लागि सुधारका नयाँ कार्यक्रम मार्फत समृद्धिको आकांक्षा पूरा गर्ने गरी बजेट कार्यान्वयनमा ध्यान दिन आवश्यक छ।